गाइज, यो कुहिरो लागेछ भने, घाम लागेको छैन भने दाउन्नेको बाटो नआउनु होला, धेरै दुःख पाइनेछ बाबु। हामी 3-4 घन्टा जाम बसेर आइयो र पनि बर्घाटबाट पनि यत्रो लाइन छ, आमा यो भ्याइँदै भ्याइँदैन। यो नआउनु होला है साथी, यो दाउन्नेमा रातिमा हिँड्दै नहिँड्नु होला, हिँडे पनि दिनमा हिँड्नु होला, धेरै दुःख पाइन्छ।
Hello hello, new day new ब्लगमा स्वागत छ। फाइनली आज चितवनबाट स्टार्ट गर्दैछु। धेरै दिनपछि ब्लग आउँदैछ। आज जाँदैछु चितवन क्यान्सर हस्पिटलतिर। तर यसरी भिडियो नबनाएको धेरै भएको थियो, तर फाइनली यता पनि कुहिरो लागेको रहेछ, जाडो त निकै छ। आज सुत्यो यहीँ, आज खासै निन्द्रा पनि लागेन, मजा त मजै आयो, तर भए पनि यस्तै छ। जाडो चाहिँ निकै बढ्यो, ज्याकेट स्याकेट लाउने होइन, अब यस्तै छ। र अरू भिडियोमा हेर्दै गरौँला। चितवनमा त तोरी हो, मस्तसित तोरी पो छ त यहाँ, पुरै पहेँलै तोरी फुलेर। फाइनली गाइज, हामी अब यहाँ क्यान्सर हस्पिटल आइपुगिसकेका छौँ। अनि यहाँ बिरामीहरू बस्नु पाउने रहेछ। यहाँ 300 रुपियाँ, खानासाना पकाएर खानुपर्ने रहेछ। ब्लड ब्याङ्क पनि यतै रहेछ। अनि लायन्स क्लबको अफिस पनि यहीँ रहेछ, लायन्स क्लबको। तर यता घामै देखेर रहेछ, हिजो घाम लागेको थियो अरे, आज त घामै लागेको छैन। यस्तो जाडो, के विधि जाडो भएको यतातिर, घामै नलागेपछि त आपत हुने रहेछ यो ठाउँ। यस्तो छ, के गर्ने खै, गाह्रो छ, धेरै नै गाह्रो छ। जाडोले गाह्रो बनायो चितवनतिर। यो लायन्स क्लबको भवन रहेछ, यता बिरामीहरू बस्ने, ब्लड ब्याङ्क पनि यतै रहेछ। तर अब हामी फाइनली फर्किसक्यौँ, अब फर्किने, अब के गर्ने, अब हामी पनि लगभग लगभग काम सिद्धिन लाग्यो, काम सिद्धिसकेपछि हामी पनि निस्किने हो। अब बसेर पनि काम छैन, अब हामी भैरवा फर्किने हो। तर दाउन्नेमा जाम छ भन्ने खबर आयो, अब के अरे हो, हिजो पनि अलिअलि जाम थियो, 2 घन्टा जाममा बसियो, आज झन् कसरी हो, हिजो 2 घन्टा जाममा बसियो, आज नि त्यही जाममै होला जस्तो छ, गाह्रो छ जामले पनि दुःख दियो, दाउन्नेको जामले पनि हामीलाई साह्रै नै आपत बनायो। के छ अब आज हेरौँ, यस्तै छ। धेरै भयो थियो मेरो भिडियो नआएको, अब चाहिँ आउनेवाला छ। त्यस्तै छ, म पनि भ्याएको थिएँ, अब भ्याउने वालामा छु। फाइनल्ली यही भवनमा रहेछ हामीले किमो चढाउने। र यो भवनमा, पछाडिको भवनमा, देखेको भवनमा त्यहाँ हुँदैछ हाम्रो। अब कति समय लाग्छ, अब हामी लगभग लगभग 2 बजेसम्म निस्किने तयारीमा हो क्या। अब के छ, यो रामपुर जाने रोड, रङ्गशाला जाने रोड, यस्तै छ। अब हेरौँ के हुन्छ। जाम पऱ्यो भने, म दाउन्नेको जाम पऱ्यो भने हामी यसरी जाम पऱ्यो भनेर खबर गरिहाल्ने, भिडियो पनि आउँछ। अनि हस्पिटल त बाबा जता पनि बिरामी, जता पनि बिरामी, बिरामी त नपुग्ने मान्छे त कहाँ होला र। जति हस्पिटल भयो भने बिरामी नपुगेका मान्छे कहाँ होला र है। यस्तो हस्पिटल जता पनि बिरामी, बिरामीको कमी छैन। यस्तो समस्या के अरे हुन्छ है। ओहो।
हामी यहाँ पार्किङमा आइसक्यौँ। ओहो,
2 घन्टा जाँदै।
पार्किङमा आइसकेछौँ। बिरामीहरूको डक्टरहरूको गाडी होला, 4AB। यति महँगो गाडीहरू पनि रहेछ यहाँ त। यस्तो छ नि गाडीहरू र एम्बुलेन्सहरू यता बस्दो रहेछ। खै यता के को भवन हो, राम्रो छ यो भवन भने। अनि यस्तो भवन दामी भवन छ। यता के को हो यो? सबै यतातिर धेरै स्टाफहरू होला, यो हस्पिटलको स्टाफहरू होला। चाइनिजहरू पनि रहेछ यहाँ स्टाफहरू, त्यसले गर्दा पनि होला। जाडो त भयङ्करै जाडो भएको छ हौ। यता पनि घाम लाग्ने परम्परा त रहेन रहेछ, उस्तै उस्तै रहेछ यता पनि। ओहो, गाडी आउँछ भनेको त्यहाँ आइसक्यो गाडी। भनेपछि केही न केही होला, गाह्रो छ। यस क्लासिक यस अनि नयाँमा नयाँ स्कर्पियो निस्केछ ल, क्लासिक यस भन्ने। यसको पनि फिचर्सहरू के छ अब? ओ टङ्की यसको यता दिएको रहेछ, यहाँ टङ्की यसको यता दिएको रहेछ। यस इलेभेनको फेरि यता दिएको छ लेफ्ट साइडमा। ए ल, यता पनि छ त, यता पनि छ त यसको त ट्याङ्कीको हो कि के को यार यस्तो। फाइनली गाइज, अब हाम्रो यहाँबाट काम सिद्धियो। अब यो क्यान्सर हस्पिटलबाट काम चाहिँ लगभग लगभग सिद्धियो। अब जाने तयारीमा। खै अब दाउन्नेमा जाम छ भन्छ के अरे, अब के छ हेर्दै जाऊँ। अब जाम नभए त अब सरासर गइन्छ, जाम छ भने त गाह्रो छ। अब हेरौँ के हुन्छ। टोपी सोपी खोलिदिउँ होइन, टोपी सोपी खोलेर बस्दिउँ। अब जाने तयारीमा के हुन्छ है। समस्या त समस्या समस्यै छ। जाने तयारीमा त हो, जानु त पर्ने हो होइन। अब के गर्ने, समस्या समस्यामै छौँ। अब के हुन्छ, धेरै पछि आउँदैछ भिडियो है। यस्तै छ। एम्बुलेन्स आयो त।
यो त गाडीमा यो पनि राख्न पनि जरुरी
कुनमा? यस्तो?
होइन, साइलेन्स।
ए यस्तो भने फेरि पाउनु नि जो कोहीले फेरि।
उता
दुइटा आएको छ।
यहाँनिर कति?
हजुर, कति साह्रै जाम ल्याएर यो पनि चालाइ त्यही छ, गर गर गर। दबाएको चला मर्दै खर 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 गरे। बिस्तारै हिँडिरहेको छ त्यो मरेका स्यालहरू। हेलो, हो होइन के आयो यार यस्तो सेतै आयो पनि बाबा। यस्तो कुहिरो लागेको
दादा म खिचिदिन्छु दाइ, घरमा गएर हजुर म खिचिदिन्छु।
त्यसो
त्यो
त्यसो बनाएर बोके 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 भन्छु गर।
अब एक ठाउँ उभिएको के के
ट्रक हुनाले पनि यहाँ डिस्टर्ब भएको
हो। अब यस्ता जुत्तै हिलो हो अनि जाम छ यस्तो त हिलो उस्तै छ अनि हिलो कस्तो तर यहाँ हिलो ओ दाम्नेको हिलो। बिस्तारै दाइ, चिप्लो है दाइ, चिप्लो, बिस्तारै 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 दाइ, बिस्तारै मात्तिनु।
ब्रेक लागेको त त्यस्तो बनाएर ठाडो बनाएर
यस्तो राम्रो आउँदो रहेछ दाइ, त्यस्तो राम्रो ठ्याक्क।
ठाडो
के हुन्छ भिडियो हाल्न मिल्दैन किन हो? ठ्याक्कै
तपाईँ युट्युब छ होला?
कभर गरे हो क्या ठ्याक्कै
युट्युब च्यानल छ भाइ?
ठ्याक्कै
आउँछ डलर।
मोबाइल खर्ला बिस्तारै नयाँ हो
मोबाइल खसेको त बिर्सिने हो क्या आज। यो गाडीभन्दा अगाडि गाडी छैन।
होइन।
त्यो गाडी आउँदैन, त्यो इन्डियन रहेछ के हो?
खै थाहा छैन कति लाग्यो। बर्दघाट झरेपछि हान्छु मैले ल। के जाममा के को सरासर हुन्छ र? अझ एक घन्टा लाग्छ बर्दघाट झर्नु।
कति बोरा जति चाहिन्छ?
तर यो चाहिँ बुद्धि पुऱ्याएकै रहेछ नि यिनीहरूले ल।
कति छ कति छ यहाँ? होइन यो त उ गर्नै पर्छ क्या।
यो गाडी गएको भए त हामी उतैको उतै भन्थ्यो यार।
ए त्यही त, त्यसलाई चाहिँ कस्तो हुन्छ नि, यो गाडीको अनुसार हुन्छ होइन।
अनि यत्रो लाइन छ यहाँ, आमा
गाडीले कसैलाई फेरि भाडा त लोड नपुगे नि लिन्छ नि त। त्यही अलिकति सकेसम्म त गाडी नै फुल भयो भने चाहिँ हामीलाई कस्टिङ कम पर्ने भयो।
त्यत्रो गाडीहरू भएको यहाँ बाबा, के भएर रोक्यो फेरि यहाँ?
हजुर अनि त्यसरी अलिकति अब एक गाडी नै उठाउनु नि भयो भने त कमै पर्ला। त्यो त धेरै नै फरक पर्ने त भन्ने त हुन्न सिमेन्टमा त। त्यही 10, 15, 20 रुपियाँ खाएर बेच्ने त्यहाँ ल्याएको ठुलो होलसेलरहरूले नि। अब हजुर जस्तै अब एक गाडी नै उठाउनु 400-500 उठाउनु भयो भने त अब 500 बोरामा त 10 रुपियाँ भनेको नि धेरै नै हुन्छ नि त।
बर्घाट त आइयो आउनु त जसो तसो गरेर, तर गाडीको लाइन त कहाँसम्म छ खै यहाँ त हो।
तर हाम्रो डिलर छ, होङ्सीको त्यहाँ डिलर छ होइन। हामीले जस्तै हजुरको चाहिँ अब गाडी त्यहीँ जान्छ, त्यहाँ लोड गरेर सिधै पोखरा जान मिल्यो कि। हजुर हजुर हामीलाई फेरि पहिला क्वान्टिटी बुझ्छ कि कति क्वान्टिटी हो नि त्यो अनुसार बल्ल रेट भन्छन् कि। त्यो कति चक्केमा लाने भन्ने कुरा हुन्छ क्या अरे। हजुर उस्तो अलिअलि इस्टिमेट गर्दैन नि मिस्त्रीहरूले यति बोरा चाहिन्छ भन्ने त।
हेलो हजुर म्याम।
हजुर
बा गाडी त कति छ कति छ यहाँ त।
ए
आज त म यता हस्पिटलतिर छु म्याम।
ए ए
ए यहाँ आमा बिरामी भएर लिएर आएको थिएँ, फर्कँदैछु।
इँटा चाहिँ एक नम्बरै हाल्ने हो नि त।
उतै फोन हानेर सोध्नु पऱ्यो। सृष्टिलाई सोध्नु त है।
हजुर हजुर
हस्
कति हो?
हस् हस्।
हजुर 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 हुन्छ ट्याक्कै इँटा पाइएको थियो, त्यही भएर नि।
ए, बिहारी दादाहरू पनि रहेछ यहाँ।
त्यही त। हजुर।
योभन्दा अगाडि
हुन्छ हुन्छ।
के छ यार, लाइनै रहेछ यता पनि।
के भन्नु, खाना यति खायो हुन्न त नि? खाना।
सधैँभरि मासु बनाउँछु भनेको छ त, हजुर आउने मासु बनाउँछु भनेको छ, मासु बनाउने म त भात खाने भने बर्बाद होला।
मासु बनाउनु छ अरे।
सधैँभरि मासु बनाउँछु भन्छ।
सन्ध्याले त्यही फोन गरेको।
त्यसो नखाने भाइ।
हजुर, पछि हामीलाई कुनै दिन।
कहिले गरेको थियो सन्जय भाइ? हिजो गएको छ।
आजै आएर गएको रहेछ, हिजो त गएको थिएन।
तिनीहरूको नि ह्याबिट बिग्रिँदैछ होइन? किन हो त नि, यहाँ पनि जाम छ कि के हो यो?
यो गाडी त भिआइपी गाडी रोकेको रहेछ नि त, त्यही भएर त यहाँ लाइन छ भनेर रहेछ गाडीको।
गाडी चढ्न देखाएन क्या। हो।
यो नरोके भए त हामी उतैको उतै भइँदो रहेछ कि।
त्यही त।
यो रोकेर पनि रहेछ, हामीलाई सजिलो भएको त, खुरखुर आउनु पाएको।
भन्ने बुद्धि पुरा रहेछ नि हेर यो ट्राफिक चाहिँ।
हो, यता हामी जानेलाई सजिलो, आउने त रोकियो, सानो गाडी छिर्न दिँदो रहेछ, ठुलो गाडीलाई रोक्दो रहेछ।
हो,
आज रातिलाई आपतै हुने भयो। उहाँ कहाँ कहाँसम्म छ यार, उति परसम्म छ लाइन। आमा हो,
यसले यिनलाई राति छोडिदिन्छ क्या।
11 बजीतिर छोडिदिन्छ होला।
त्यो बसहरू गर्छ नि छोड्नु।
नाइट गाडीहरू छोडेपछि।
फाइनल्ली गाइज कोठामा आइयो। दाउन्नेमा धेरै दुःख पाइयो, दाउन्नेमा धेरै जाममा बस्नु पर्यो। 2 घन्टा बसियो, हिजो 2.5 घन्टा, आज 2 घन्टा जाममा बसियो, धेरै दुःख पाइयो दाउन्नेमा। अब के गर्ने, फाइनली खानासाना खाइयो। अब खाना खाएर कोठामा आइयो, अब सुत्ने। आज राति निन्द्रा पनि खासै लागेन, आज सुतिन्छ मजाले।